मलाई पाटनमा यो ठाउँको पानीपुरीले चाहिँ एकदमै धेरै निराश बनायो। पाटन गएको बेला पानीपुरी खानु मन लागेर त्यहाँ छेउमा रहेको चाट हाउसमा गएको थिएँ। पानीपुरी मगाएको थिएँ, एउटामा त आलु मात्र मुसेको हालिदिएको रहेछ अनि अरूमा चाहिँ चाटको आलु हालिदिएको रहेछ। हामीले कम्प्लेन गर्दा पनि उनीहरूको गल्ती नै होइन जस्तो गर्दै ठुलो ठुलो स्वरमा भन्दै थियो। अनि त्यो एउटा आलु नै मात्र हालिदिएको साटो चाहिँ अर्को दिएको थियो, त्यो चाहिँ मैले त्यहीँ छोड्दै खाइदिनँ। अरू चाहिँ मुखको टेस्ट बिग्रिँदै भए पनि खाएँ, किनकि पैसा परेको छोड्न मन लाग्दैन। खासै म यस्तो खालको नेगेटिभ रिभ्यू चाहिँ कहिले पनि दिँदिनँ, नो म्याटर what. कतै खानु जाँदा त्यहाँ मिठो थिएन भने, भिडियो बनाएको थिएँ भने पनि बरु म भिडियो नै हालिदिँदिनँ, किनकि मैले बिजनेस नगरे पनि म देख्छु नि त, मेरो एउटा नेगेटिभ इफेक्टले पनि त्यहाँ धेरै असर गर्न सक्छ। तर यहाँ चाहिँ भन्दा पनि गल्ती नै एक्सेप्ट गरेन के। अनि आलु पनि चाटको हालिदिनु भएको छ भन्दा त ए बजारमा कति तरिकाको पानीपुरी आएको रहेछ अनि यसलाई त फुल्कीसँग पो कम्पेयर गर्दै थियो। अब यो चाटको आलु हाल्ने साथ फुल्की हुन्छ र भनेको, ए झन् दिमाग रन्थनी। अनि पैसा तिरेर लाग्यो म त्यहाँको ठेलामा पानीपुरी खान। आफ्नै आँखा अगाडि मुसेको आलु हालेको पानीपुरी खाएँ अनि मस्तले घर गएँ। बिचमा हालेको फुटेज चाहिँ मैले त्यहाँ धेरै भिडियो गरेको थिइनँ नि त, अनि मनको कुरा त राख्नु थियो, त्यही भएर अरू ठाउँको राखेको हो ल। जस्ट मेरो सानो एक्सपिरियन्स मात्र सेयर गरेको हो, नो नेगेटिभिटी।